जनताले स्वतन्त्रलाई भोट नहालेर नेपाली काङ्ग्रेसलाई भोट हाल्यो भने गठबन्धनलाई भोट हाल्नु भनेको एसपीपी को डिजिटल साइन हो। जनताले हालेको भोट जुन छाप लगाइन्छ नि, that's a digital sign. अब आउने संसदले शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीको क्यान्डिडेट बनायो भने उनी शपथ खानुभन्दा अगाडि अमेरिका जाने टिकट काट्छन्।
ओ
एसपीपीमा साइन गर्न मतदाताहरूलाई जति मैले एजेन्डाहरू उठाएँ त्यो एजेन्डालाई विश्वास लाग्छ भने भोट हाल्नु। मलाई मेरो काका छोरो उठ्यो, मेरो दाई उठ्यो, मेरो भाइ उठ्यो, मेरो मामा छोरो उठ्यो, मेरो भान्दाई उठ्यो भनेर मलाई भोट चाहिएन। मेरा ससुराबा त्यही क्षेत्रभित्र भोटर हुन् होइन। एजेन्डा दुईचोटि गएर ससुराली गएर सुनाउँछु, चित्त बुझे भोट हाल्नुहोस्, होइन भने मेरो ज्वाइँ उठ्यो भनेर मलाई चाहिएन।
अँ अँ
साइली नानीलाई त्यही भन्छु, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नजितौ, गोकुल बास्कोटालाई हराउ।
अँ
सिस्नु पानीले देउसी खेले देख्नुभयो, त्यो सिस्नु पानीको देउसी हो, सिस्नु पानीले अध्ययन गरे हो, सब लय मात्र मिलाएको। यो देशको भिडियो एक्सरे हो, त्यो भिडियो एक्सरे लक्ष्मी पूजा दिन गाई जात्रा हो। त्यो चित्त नबुझेको भए जनता सबैले ताली पड्कायो, हाँसो, भोट कहाँ हाल्छ रे?
अँ
त्यो हाल्ने, त्यो हाँस्दै गर्नेले, त्यो सिटी बजाउँदै गर्नेले, त्यो ताली बजाउँदै गर्नेले फेरि पनि दललाई भोट, फेरि पनि यिनलाई भोट। त्यो हालो भनेदेखि हाँस्नुको अर्थ के? किन हाँस्या? भोट हाल्न यिनका विरुद्ध हाल्नुपर्छ। अब आइन्दा यस्ता गीतहरू नबनुन्, सिस्नु पानीले यस्तो देउसी नखेलोस्, सिस्नु पानीले देश र कल्याणका र योजनाहरूका देउसी खेलोस्।
अँ अँ
त्यो कल्पना गर्ने व्यक्तिलाई हाल्ने हो। हामी जाउँ न, हाम्रो बारेमा कसरी सिस्नु पानीले बनाउने रहेछ हेरौँ। देउसी मान्छे मारेर तर्साए, तर्साए पछाडि ठुलो भनेर नमस्कार खाए, त्यो नै नेता भएको। अब अहिले पटकबाट थाहा पाउँछन् नोट पनि काम लाग्दो रहेछ भनेर। यिनलाई त पहिल्यै थाहा भइसक्यो नोट जाब केही होइन भन्ने कुरा।
अँ
घुस खाँदा खाँदै यिनले लाखका गोटीमा 100वटा छ कि छैन भनेर गन्दैनन्, घुस खाएको पैसा 100वटा गनेर बस्छन्।
बस्दैन।
हो, यिनलाई नोट दुई चारवटाको मतलब छैन नि।
अँ
अब अहिले जनताले यिनका नोटले भोट आउँदैन भन्ने कुराको त्यो प्रस्ट्याउँछन्। नोटै मात्र पनि होइन रहेछ भोट आउनलाई भन्ने त्यो अहिलेको चुनावबाट सुरु हुन्छ। अहिले चुनाव जित्नु भनेको त मेरो एक भोट हो, बाँकी सब जनताको हो। तर नेकपा एमाले जित्नु, नेकपा नेपाली काङ्ग्रेसले जित्नु अनि यी दलहरूले जित्नु भनेको उनीहरूको सङ्गठनसहित गएको हुनाले उनीहरू एकैचोटि सङ्गठनको भोट प्लस किनेको र खुरापाती गरे भोट हो, त्यसबाट विजयी मान्छे हुन्।
ए
हामी विजयी भएर, मैले विजयी भएर जानु भनेको टोटल आम जनताबाट विजयी हुने हो।
संसदीय प्रणालीमा स्वतन्त्रको भूमिका हुन्छ भने
बहुत अहिले त जरुरतै त्यो स्वतन्त्र उम्मेदवार नहुनु नै संसदीय फाँटमा त्यहाँ चाहिँ जनताको आवाज दबिनु हो।
कसरी कसरी कसरी?
तपाईँको पार्टीले नै कुनै नीति बोक्यो भने त्यो नीतिका अनुसार चाहिँ पार्टीको छलफल गर्ने भयो संसदीय दलमा।
हजुर हजुर
तर जनताको आवाज बोल्नलाई पार्टीको नीति विपरीत भएको अथवा पार्टीलाई उत्खनन हुनेको पक्षमा कसैले नबोल्ने भयो।
हजुर हजुर
त्यो भएको हुनाले जनताकै मेन आवाज बोल्नलाई चाहिँ स्वतन्त्रकै उपस्थिति अपरिहार्य छ।
हजुर
अहिले बजेट बाँड्न र कमिसन खानका लागि दल काम लाग्छ, जनताको आवाज बोल्न र जनतालाई सडकमा होइन अथवा जनताको सेन्टिमेन्ट बटुल्नका निम्ति र जनताको जनदबाब सिर्जना गर्नका लागि चाहिँ अब अपरिहार्य।
अँ
यिनको घृणित खेलले गर्दा स्वतन्त्र बिना अब चान्सै छैन।
होइन, ठिक छ ठिक छ।
स्वतन्त्र उम्मेदवार संसदमा भएन भने जनताको आवाज जम्मै दबिन्छ। जस्तो माइतीघर मण्डलामा हामीले बोल्दै गरेका कुराहरू जनताको माझमा त गयो, तर कुरो ठिक गर्यो कार्यान्वयन कसले गर्ने भन्ने हुन्छ।
हजुर हजुर
तर सदनभित्र बोलिएका कुराहरूलाई विथ रेकर्डेड हुन्छन्। प्रजातान्त्रिक अभ्यास सुरु हुने बित्तिकै त्यो जनताले को आवाजलाई त्यहाँ अपहेलना गर्न पाइन्न। संसदीय मान्यताको मूल्य र मान्यताको ज्ञानै नभएका व्यक्तिहरू सांसदमा भएर पो त्यो भएको त, नत्र भीमराव र प्रेम सुवालले बोलेका कुराहरूको is recorded, अहिले पनि रेकर्ड छ। उहाँहरूले उठाएको सवालहरू त संसदमा उठेको जनआवाजको रूपमा रेकर्डेड छ त।
होइन
यी त खुरापातीहरूले त्यसलाई दबाएको हुनाले पो त्यहाँ बोल्ने सङ्ख्या बढी बनाऊ भनेर स्वतन्त्रहरूको उपस्थिति खोजिएको त। त्यही जनताले, त्यही भएर मैले आएर तिनले दुःख पाउँछन् होइन, तिनीहरूले भोट हालिदिए भनेर मैले जितेँ भने मैले दुःख पाउँछु।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा आज फेरि स्पष्ट खरो वक्ता साथै काभ्रे क्षेत्र नम्बर 2 को स्वतन्त्र उम्मेदवार बोधराज न्यौपाने सर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
कस्तो रह्यो तिहार?
तिहारभन्दा पनि मलाई त अब बडा महादशैँकै चटारो बढी थियो र तिहारको मौका फाइदा चाहिँ काठमाडौँ बसेका दाजुभाइहरू जो काभ्रेमा गएर भोट हाल्थे उहाँहरूसँग पनि अब भोट हाल्न मात्रै फेरि जाने साथीहरूसँग त्यहाँ सम्पर्क गर्न सजिलो भयो, काठमाडौँ खोज्नुभन्दा काभ्रेमा।
ए अँ सजिलो। बोधराज न्यौपाने सर, तपाईँ राजनीतिक विश्लेषक, निकै गहन अध्ययनकर्ता हुनुहुन्छ। यहाँको विश्लेषण र यहाँले गरेका कुराहरू चाहिँ अन्य विश्लेषकहरूले पनि बोलेको देखिँदैन कि, यहाँबाट सिको सिक्नुपर्ने हुन्छ। एउटा कुरो बताइदिनुहोस्, संसदीय प्रणालीमा स्वतन्त्रको भूमिका हुन्छ भने
बहुत अहिले त जरुरतै त्यो स्वतन्त्र उम्मेदवार नहुनु नै संसदीय फाँटमा त्यहाँ चाहिँ जनताको आवाज दबिनु हो।
कसरी कसरी कसरी?
तपाईँको पार्टीले नै कुनै नीति बोक्यो भने त्यो नीतिका अनुसार चाहिँ पार्टीको छलफल गर्ने भयो संसदीय दलमा।
हजुर हजुर
तर जनताको आवाज बोल्नलाई पार्टीको नीति विपरीत भएको अथवा पार्टीलाई उत्खनन हुनेको पक्षमा कसैले नबोल्ने भयो।
हजुर हजुर
त्यो भएको हुनाले जनताकै मेन आवाज बोल्नलाई चाहिँ स्वतन्त्रकै उपस्थिति अपरिहार्य छ।
हजुर
अहिले सदनमा
स्वतन्त्रको, तर स्वतन्त्रको त केही पनि भूमिका रहँदैन रे भन्छन् नि त।
स्वतन्त्रको उपस्थिति चाहिन्छ। त्यो तिनले भन्छन् जसले त्यो यसको मानु खाइरहेछन्। हामीले प्रवेश गरेर देखाउँ न जनताले अनि के भन्छ।
ल के गर्नुहुन्छ? ल तपाईँ प्रवेश गर्ने एउटा एकजना स्वतन्त्रले प्रवेश गर्नुभयो, संसद छिर्नुभयो, के गर्नुहुन्छ?
मैले जे एजेन्डा जुन एजेन्डा बोकेर गएँ त्यो एजेन्डा मैले मत माग्दाखेरि जनतासँग जे बाचा गरेको थिएँ मेरो आवाज त त्यही हो त। 3 मिनट बोल्न पाए पनि
अन्त बोलेर भयो त काम गराउन त बहुमत चाहिन्छ। तपाईँले संसदीय प्रणालीमा गठजोडको हिसाब हुन्छ, 138 जना सांसद भएपछि सरकार बनाउन पाइन्छ।
एउटा कुरो
तपाईँ आफू प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
यो विकृति खेल्नलाई पाइयो, त्यहाँ विकृति खेल्नलाई पाइयो, जोड घटाउ गर्न पाइयो, त्यो चार कक्षा भुराले गर्ने काम गर्न पाइयो, चार कक्षा पढ्ने बच्चाले गर्ने काम होइन त्यो।
होइन, सरकारमा नपुगी तपाईँ कार्यकारीमा नपुगी तपाईँ मन्त्री नभई संसद विकास कोषबाट आएका केही करोड पैसालाई चलाउनु बाहेक तपाईँको के अधिकार रहन्छ?
गणित कस्तो कुरो गर्नुहुन्छ? यो बजेट बाँड्न र कमिसन खानका लागि दल काम लाग्छ, जनताको आवाज बोल्न र जनतालाई सडकमा होइन अथवा जनताको सेन्टिमेन्ट बटुल्नका निम्ति र जनताको जनदबाब सिर्जना गर्नका लागि चाहिँ अब अपरिहार्य यिनको घृणित खेलले गर्दा स्वतन्त्र बिना अब चान्सै छैन।
होइन, ठिक छ, ठिक छ,
स्वतन्त्र उम्मेदवार संसदमा भएन भने जनताको आवाज जम्मै दबिन्छ पूर्ण रूपले।
दबिन्छ, अहिले
दलले यसलाई प्रोपोगन्डा बनाउँछ, व्हिप जारी गर्छ, जनताको आवाज बोल्नलाई जनताले चाह्यो भनेदेखि व्हिप लगाउँछ, नेताले घुस खाइसके पछाडि नेता संरक्षण नगरे पार्टी जान्छ, पार्टी गयो भने आफू गइन्छ भन्ने नियत भएको हुनाले त्यहाँ कहीँ पनि एउटा पनि जनताको आवाज उठ्दै उठ्दैन, उठ्दैन सदनमा
उठ्दैन। होइन, तपाईँले अहिले उठाएको आवाज, तपाईँले गरेको आन्दोलन त्यो पनि त एक किसिमले जनताकै आवाज हो नि।
हो। जस्तो अहिले हामी जस्तो अघि होइन पर्छ नै, जरुरतै छ, त्यहीँ हो टेबल ठोक्नु पर्ने, त्यहीँ हो झगडा गर्नुपर्ने होइन।
जब आवाज मात्रै उठाउन त संसद छिर्नुपर्छ र भने।
त्यो यस्तो स्वतन्त्र ठाउँ हो, त्यहाँ जनताको जे कुराहरू बोलिन्छ is recorded हुन्छ, त्यहाँ रेकर्ड भएर बसेको हुन्छ र त्यो जनताको आवाज बोल्ने सांसदहरूको त्यसको सम्प्रेषण हुन्छ र जनताको माझमा चाहिँ सबैभन्दा छिटो पुर्याउन सकिन्छ। जस्तो माइतीघर मण्डलामा हामीले बोल्दै गरेका कुराहरू जनताको माझमा त गयो, तर कुरो ठिक गर्यो कार्यान्वयन कसले गर्ने भन्ने हुन्छ।
हजुर हजुर।
तर सदनभित्र बोलिएका कुराहरूलाई विथ रेकर्डेड हुन्छन्। प्रजातान्त्रिक अभ्यास सुरु हुने बित्तिकै त्यो जनताले को आवाजलाई त्यहाँ अपहेलना गर्न पाइन्न, जनता होइन अनदेखा गर्न पाइँदैन।
तर अघिल्लो 5 वर्ष भीमरावल कराएको कराई भए, केही पनि त उनले भनेको कुरा लागू भएन त्यहाँ।
उनी दलका व्यक्ति थिए, दलको नीति फरक थियो होइन, उनी बोल्थे, उनी जनताको माझ भीमरावल सुन्नु प्रेम दल हो, दलबाट आएका थिए र यी खोरापाती दलहरूका अरू दलहरू छ नि त खोरापातीहरू, यी त संसदीय मान्यताको मूल्य र मान्यताको ज्ञानै नभएका व्यक्तिहरू सांसदमा भएर पो त्यो भएको त, नत्र भीमरावल र प्रेम सुवालले बोलेका कुराहरूको is recorded, अहिले पनि रेकर्ड छ।
गङ्गा चौधरी बोलिन्, प्रेम सुवाल बोले, उनीहरू दलबाट आएर बोल्दाखेरि त उनीहरूले केही गर्न सकेनन्। तपाईँ स्वतन्त्र के गर्नुहुन्छ?
उहाँहरूले उठाएको सवालहरू त संसदमा उठेको जनआवाजको रूपमा रेकर्डेड छ त।
होइन,
यी त खुरापातीहरूले त्यसलाई दबाएको हुनाले पो त्यहाँ बोल्ने सङ्ख्या बढी बनाऊ भनेर स्वतन्त्रहरूको उपस्थिति खोजिएको त
हिजो 2 जना 3 जना पार्टीकै भए पनि देशको लागि स्वतन्त्र भएर बोले, आवाज उठाए। अब हामी 10-20 जना स्वतन्त्र छिरेर सङ्ख्या वृद्धि गरेर उनीहरूलाई अझ ठुलो दबाब दिन्छु भन्न खोज्नु भयो।
हो। त्यो दबाब हामीहरू स्वतन्त्रबाट उम्मेदवार हिजो दलगत रूपमा कुनै एउटा पकड भएको ठाउँमा दलको मतबाट जितेर गएका व्यक्ति थिए र उहाँहरूले बोल्दै गर्दाखेरि ती दलको नीति कार्यक्रमले उहाँहरूलाई अप्ठ्यारो पारेको थियो। तर हामीहरू जानु भनेको पूर्ण स्वतन्त्र रूपमा जनताले को भोटबाट मैले चुनाव जित्नु भनेको त मेरो एक भोट हो, बाँकी सब जनताको हो। तर नेकपा एमाले जित्नु, नेकपा नेपाली काङ्ग्रेसले जित्नु अनि यी दलहरूले जित्नु भनेको उनीहरूको सङ्गठनसहित गएको हुनाले उनीहरू एकैचोटि सङ्गठनको भोट प्लस किनेको र खुरापाती गरे भोट हो।
त्यसबाट विजयी मान्छे हुन्। हामी विजयी भएर, मैले विजयी भएर जानु भनेको टोटल आम जनताबाट विजयी हुने हो, त्यो आवाज हो।
ल एउटा कुरा भन्नुहोस्, फेरि पनि सर तपाईँ संसद हुनुभयो, काङ्ग्रेस एमाले माओवादी मध्ये यिनीहरूको गठबन्धनको सरकार बन्यो, राष्ट्रघाती सम्झौता नागरिकता विधेयक पास गर्न लागे, अर्को एमसिसी जस्तै एसपीपीलाई फेरि टेबलमा लाने भए तपाईँ के गर्नुहुन्छ?
एसपीपी त कसले यो एसपीपी तपाईँ ढुक्क हुनुहोस्।
संसद छिर्यो भने
अहिलेको पटक यदि जनताले स्वतन्त्रलाई भोट नहालेर नेपाली काङ्ग्रेसलाई भोट हाल्यो भने गठबन्धनलाई भोट हाल्नु भनेको एसपीपीको डिजिटल साइन हो।
ए
जनताले हालेको भोट जुन छाप लगाइन्छ नि, that's a digital sign. त्यो साइन हो, त्यो सिग्नेचर हुने भयो भनेर मैले जितेँ भन्ने बित्तिकै अब आउने संसदले शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीको क्यान्डिडेट बनायो भने उनी शपथ खानुभन्दा अगाडि अमेरिका जाने टिकट काट्छन्।
ओहो
एसपीपीमा साइन गर्न
ओहो,
उनले यो सत्तामा केपी ओलीको सरकार हटाएर सत्तामा आएर एमसिसी पास गरे होइनन्।
सम्भावना त फेरि गठबन्धनकै देखिन्छ, अनि रोक्नुहुन्छ कसरी?
त्यो देखिनु भनेको अमेरिकन च्यानलबाट हाम्रो मनस्थितिमा भ्युज नै त्यस्तो बनाएको हो। यो त ग्यारेन्टी लेखेर राख्नुहोस्। हिजो पनि संसदलाई अमेरिकालाई भन्नु, अमेरिकालाई पठाएको प्रत्युत्तर खोइ भनेर भीमरावलहरू जस्ताले माग्दै गर्दा, प्रेम सुवालले माग्दाखेरि सदनमा अमेरिकालाई पठाएको पत्रको प्रतिलिपि प्रस्तुत गरिएन भनेको त्यो गोप्य नै राखियो।
नागरिकता पनि जुन हजुर
चुनावसम्म पख्नुहोस् कुर्नुहोस्, चुनावपछि म आउँछु भनेर यिनको गोप्य सम्झौता भएको छ।
हजुर
र फेरि पनि गठबन्धनलाई भोट दिएर सरकार बन्ने अवस्था बन्यो भने त्यो एसपीपी पास गराउँछन्। जनताले बुझ्याउँछ। एउटै मात्र कारण, यिनले फुली झिकेर सिभिल ड्रेसमा भए पनि अस्ट्रेलिया पठाएका छन् त, आर्मीको चिफलाई अस्ति पठाएनन्।
हजुर हजुर,
त्यो त छर्लङ्ग छ त जनताको अगाडि।
त्यो के एसपिपीलाई बल पुर्याउनै हो?
यी सबै हुन्। तपाईँले हिजो अस्ति तपाईँले सिस्नो पानीले देउसी खेल्या देख्नुभयो? त्यो सिस्नो पानीको देउसी हो, सिस्नो पानीले अध्ययन गरे हो, सब लय मात्र मिलाएको हो।
हजुर,
यो देशको भिडियो एक्सरे हो, त्यो भिडियो एक्सरे, भिडियो एक्सरे होइन।
भिडियो एक्सरे हो, त्यसले एउटा ठुलो
कुन शब्दमा कमजोरी छ, कुन शब्द नघट्नु, यो देशमा नघटेको घटना हो। गगन थापाको थानकोट नघटेको घटना कि एसपीपी र एमसिसीको बारेमा नघटेको घटना कि केपी ओलीले गरेको ओम्नी हेप्नी काण्डहरू नभएका कि यो देशमा के चाहिँ छ त्यहाँ? औषधि नपाएर सिटामोल एउटा पाएन त पाएन, सिटामोल पाएन, पाएन किन भन्नु पर्यो?
तर त्यति राम्रो आफै विरुद्धको व्यङ्ग्यात्मक त्यो गाई जात्रा नेताहरू कति मजाले ध्यानपूर्वक सुन्छन् त फेरि।
अब त्यहाँ हेर्नुहोस् न हाँस्ने जनताहरू, लाज हुँदैन? युट्युब हेरेर कति राम्रो लाग्यो भन्ने, अनि भोट फेरि दललाई हाल्ने। राम्रो किन लाग्यो? गलत थियो भनेर होइन दिमागमा, फेरि पनि होस आउँदैन दलमै भोट हाल्ने।
यहाँ त यस्तो पनि लाग्न थाल्यो, यहाँ त यस्तो पनि लाग्यो, वर्षभरि दल र नेताहरूले गरेको व्यथिति विसङ्गति, हत्या, भ्रष्टाचार, हिंसा होइन, यी सारा कुराहरू गाई जात्रामा भन्नकै लागि यिनीहरूले अगाडि रोल खेल्छन् जस्तो लाग्न थाल्यो।
कहाँको गाई जात्रा हो? हिजो गाई जात्रा हो, लक्ष्मी पूजा दिन गाई जात्रा हो, देउसी के को गाई जात्रा हुन्छ?
देउसी भैलेको गाई जात्रा भनौँ न, नेताहरूको गाई जात्रा।
त्यो त राष्ट्रको भिडियो एक्सरे। गाई जात्रा त तपाईँले सम्झाउनु भयो होइन नि, त्यो गाई जात्रा होइन, त्यो व्यङ्ग्य होइन, त्यो भिडियो एक्सरे हो।
ए त्यो देउसी भैले जुन खेलियो
भिडियो एक्सरे राज्यको जे हो त्यो घटना हो, प्रस्तुति त्यो हो।
जस्ताको त्यस्तै, जस्ताको त्यस्तै घटना हो।
मैले भोट माग्दाखेरि त्यही बजाउने हो। अब
त्यही त, त्यही विज्ञ टोलीहरूले देउसी यसै गरी खेलुन् भनेर वर्षभरि नेताहरू चाहिँ देशमाथि दोहन, जनतामाथि दुःख
सिस्नो पानी ग्रुपले त लय मिलाइदिएको मात्रै हो, प्रस्तुतिकरणलाई स्पष्ट बनाएर जनताले बुझ्ने भाषामा प्रस्तुतिकरण दिएको मात्रै हो। त्यो उहाँहरूले सोचेको कुरो लेखे होइन, भएको कुरो यथार्थ बताएको हो होइन।
बताएको हो।
एकचोटि सुन्नु न, छर्लङ्गै खोलिदिए।
त्यसरी छर्लङ्ग आँखा खोलिदिँदाखेरि पनि
त्यो चित्त नबुझेको भए जनता सबैले ताली पड्कायो, हाँसो, भोट कहाँ हाल्छ रे त्यो हान्ले, त्यो हाँस्दै गर्नेले, त्यो सिटी बजाउँदै गर्नेले, त्यो ताली बजाउँदै गर्नेले फेरि पनि दललाई भोट, फेरि पनि यिनलाई भोट। त्यो हालो भनेदेखि हाँस्नुको अर्थ के? किन हाँस्या?
कसलाई भोट हाल्नुपर्ने जनताले?
भोट हाल्न यिनका विरुद्ध हाल्नुपर्छ। अब आइन्दा यस्ता गीतहरू नबनुन्। सिस्नुपानीले यस्तो देउसी नखेलोस्, सिस्नुपानीले देश र कल्याणका र योजनाहरूका देउसी खेलोस्। त्यो कल्पना गर्ने व्यक्तिलाई हाल्ने हो। हामी जाउँ न, हाम्रो बारेमा कसरी सिस्नुपानीले बनाउने रहेछ हेरौँ देउसी।
ए यहाँभित्र गएर यहाँको सरकार बन्यो भने मानौँ न एउटा कुरो, तपाईँ बन्दैन, काम गरेर देखाउनुहुन्छ।
देउसी कसरी बनाउने हो हाम्रो नाममा बन्यो भने हाम्रो देउसी बन्दैन। त्यस्तो खाले कसरी बन्छ? हामी काम गर्छौँ, यस्तो कामै गर्दैनौँ।
सम्भव छ बोधराज सर?
किन छैन? किन छैन?
साँच्चै सम्भव छ।
यो देशमा कति काम गर्नु छ? यत्रो जनता लालायित छ, अवसर दियो भनेदेखि आफै काम गर्छ। राज्यले कानुन बनाएर लाउनु पर्दैन।
अनि जति ठुलो अपराध, सुन्नु न, जति ठुलो अपराध, जति धेरै भ्रष्टाचार गर्यो, जति धेरै मान्छे मार्यो, त्यति ठुलो नेता हुन्छ यो देशमा।
तपाईँलाई प्रतिफल यति हुन्छ भनेपछि आफै गर्छ।
तपाईँले यो कुनै पनि सर्टिफिकेट हासिल गर्नुभएको छ?
त्यो त तपाईँको हिजोको दिन यिनीहरूले मान्छे मारेर तर्साए, तर्साए पछाडि ठुलो भनेर नमस्कार खाए, त्यो नै नेता भएको। अब अहिले पटकबाट थाहा पाउँछन् नोट पनि काम लाग्दो रहेछ भनेर। यिनलाई त पहिल्यै थाहा भइसक्यो नोट जाब केही होइन भन्ने कुरा। घुस खाँदा खाँदै यिनले लाखका गोटीमा 100वटा छ कि छैन भनेर गन्दैनन्। घुस खाएको पैसा 100वटा गनेर बस्छन्।
बस्दैन।
हो, यिनलाई नोट दुई चारवटाको मतलब छैन नि। अब अहिले जनताले यिनका नोटले भोट आउँदैन भन्ने कुराको त्यो प्रस्ट्याउँछन्। नोटै मात्र पनि होइन रहेछ भोट आउनलाई भन्ने त्यो अहिलेको चुनावबाट सुरु हुन्छ।
सुरु हुन्छ।
भयो हुन्छ। जनता यति मजाले बसेको छ कि अहिले यी डाकालाई भोट हाल्दैन।
चुनावी प्रचार प्रसारमा कतिको खटिनु भएको छ? नयाँ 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 अपडेट के छ?
म मजाले गएको छु। नयाँ मान्छे नयाँ शैलीले आउँदाखेरि हिजो गिलिललाई हाँस्थे होलान् होइन। हिजो म स्थानीय निकायमा श्रीमान श्रीमती दुईजना हिँड्दाखेरि भोट माग्न जाँदाखेरि जम्मै हाँस्थे। अहिले मलाई स्वागत छ एक्लै जाँदाखेरि।
एक्लै जाँदा स्वागत नगरे पनि झगडा गर्न पनि पुग्नुहुन्छ र तपाईँ?
झगडा नि गर्छु म, एक्लै हुन्छु, झगडा नि गर्छु। जनतालाई भन्नु छ त, फेरि भोट त्यसैमा भन्छ त, जित्ने होइन भने पछाडि गाली गर्नु परेन।
गाली गरी गरी भोट माग्न पाइन्छ त?
किन नि उसले उसको त्यही गल्तीको कारणले त्यही जनताले दुःख पाउँछ त। मल पाएन भन्छ, व्यङ्ग्य त्यही होइन। हाम्रो अर्जुन पराजुलले भने मल पाएन त पाएन, पाएन किन भन्नु पर्यो भन्दाखेरि ताली पड्काउनेले त्यो मल लिएर आउनलाई व्यवस्थापन नगर्नेलाई त्यसलाई भोट माग्दै फेरि किन हिँड्या त? मैले गाली गर्नु पर्दैन के? हाँस्नु हुँदैन उसको गीतमा?
ए
उसको गीतमा हाँस्ने, यसले ठिक बनाऊ भन्ने, अनि त्यही डाका मल नल्याउनेकै पछाडि भोट माग्न हिँडेपछि द्वैत चरित्र देख्न सक्छु म। त्यही भएर कराएको हो।
कतिको आशा पलाएको छ यसपालि जित्ने?
आशा मलाई बाध्य बनाउँदैछन्, अब सदन जानलाई
ए सदन जान बाध्य बनाउँदै हुनुहुन्छ।
बाध्य बनाउँदैछन्। म त यिनको भण्डाफोर गर्छु भनेर चुनावका दिन जनताले मेरो कुरा सुन्छ भनेर निर्वाचनमा होमिएको मान्छे।
अनि तपाईँको प्रतिस्पर्धा चर्चित 70 करोडसँग छ एउटा, अर्को पनि ठुलो नेता के रे?
शिवप्रसाद हुमागाई एसपिपीका लम्पसारवाद र होइन 70 करोड हान्द्या हो, त्यहाँभन्दा नि बढी फान्द्या हो भन्ने मान्छे छन्।
अरबौँ अरब हान्दै भन्ने मान्छे छन्।
अरबौँ अरब हान्द्या हो छन्।
मुख्य प्रतिस्पर्धा कोसँग हुन्छ?
मेरो यी दुइटालाई, एउटालाई नजितौ अर्कोलाई हराउ।
कसलाई नजिताउ?
त्यो नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नजितौ, गोकुल बास्कोटालाई हराउ।
तपाईँको अभियान ए गोकुल बास्कोटालाई हराउ अभियान अनि नेपाली काङ्ग्रेसलाई नजिताउ अभियान हुमागाईलाई।
मेरो अभियानै त्यही हो काभ्रे जिल्लामा। नेपाली काङ्ग्रेसलाई नजितौ होइन, शेरबहादुर कहाँ गएर बस्ने भोट भएको हुनाले शेरबहादुरको अनुहार हेरेर रुखमा भोट हाल्ने। चित्त बुझ्छ भने शेरबहादुरको अनुहार चित्त बुझ्छ भने रुखमा भोट हाल, होइन भने रुख चिन्ह तिमीहरूको होइन, त्यो शेरबहादुरको हो। यो जनतालाई जनाउ सिकाउनु छ। रुख हामीलाई भनेर पार्टीलाई भनेर भन्छन्, होइन। त्यो सुशील कोइरालासम्म त्यो रुख थियो, अहिले त्यो रुखको हाँगाबिँगा जम्मै शेरबहादुरले किनेर लैसकेको छ। शेरबहादुरको नजरलाई एकचोटि ध्यान दिएर शेरबहादुरको अनुहार हेर्ने, रुखमा भोट ठोक्ने भनेर सिकाउने हो।
ए घुमाउरो पाराले तपाईँले चुनाव जितिसकेको छु भन्न खोज्नुभएको, किनभने एउटालाई जित्न न अर्कोलाई हराउँ भनेपछि
त्यहाँ शिवप्रसाद हुमागाईलाई भोट होइन। त्यो एउटालाई जित्न नदिउँ, अर्कोलाई हराउँ, यो दुईटा काम गर्नुपर्छ काभ्रे जनताले एकदम।
गर्नुपर्छ।
त्यो नगर्ने हो भनेदेखि काभ्रेसँग इज्जत रहँदैन। अहिले गोकुल बास्कोटाले काभ्रेलाई केही गर्लान्, उनी सुध्रेलान्, तर काभ्रेको हरेक जनताले गोकुल बास्कोटाले चुनाव जिते पछाडि काठमाडौँ आएर एउटा रेस्टुरेन्टमा चिया खाँदै गर्दाखेरि घर कहाँ भन्दाखेरि काभ्रे भन्ने बेला लाज मान्नुपर्छ। त्यस्तालाई जिताएर आउने जनता बन्छन्, भलै उसले भोट गोकुल बास्कोटालाई नदिया होस्। अब बेइज्जत त काभ्रेली जनताको हुन्छ, अब गोकुल बास्कोटाको इज्जत बेइज्जत हुने छैन।
ए काभ्रे जनताले आफ्नो इज्जत बचाउन पनि अब यो
बचाउन पनि गोकुल बास्कोटालाई भोट हाल्नु हुँदैन।
ए हुमागाईलाई नि,
हुमागाईलाई त एसपिपी क्या झन् खतरा, राष्ट्रैघात,
त्यसकारण अनि तेस्रो विकल्प तपाईँ नै हो कि अरू पनि छन् त उम्मेदवार?
राष्ट्रघातमा भोट हाल्ने हुनुहुन्छ धेरैजना गर्छु भनेर आउनुभएकोमा। मैले अरूले गरिदिनुहुन्छ गर्नुहोला, उहाँहरूले चाहिँ बोलिदिनुहुन्छ भन्ने मैले आश गर्ने कुरा भएन। त्यही भएर म बोल्छु, मलाई दिनुहोस् भन्ने हो।
भेटघाट भएको छ सबैसँग तपाईँको?
मजाले भएको छ, सबैलाई राम्रोसँग चिन्छु, भेटघाट पनि भएको छ।
राम्रै खटेका छन्।
खट्ने त चुनाव यो माहौलै यही हो होइन। जनताहरूको जम्मै खेतमा छन् मुङ्सिर थन्काउन, नेताहरू त्यही मुङ्सिरको खेता घरैमा पुगेका छन्।
बोधराज सर, तपाईँको यो भ्रष्टाचार रोक्ने अभियान कहाँसम्म पुग्यो? यो नोटबन्दी।
एकदम मेरो भ्रष्टाचार रोक्ने अभियान 500 र 1000को नोटको विस्थापित मेरो एजेन्डै त्यही हो।
हजुर।
जनता बठा जाँदाखेरि भ्रष्टाचार नियन्त्रणको मूल आधार चेकमा अग्राधिकार, 500 र 1000 बहिष्कार। लाभको चिज र घुसकाउने चिज हातमा तिर्नै हुँदैन।
ए
देश जम्मा 1500मा बन्छ,
हजुर। ए देश जम्मा 1500मा बन्छ।
1500मा बन्छ। जनताले बुझ्ने गरी भन्दाखेरि त्यो दुईटा नोट हुन् 1000को र 500को।
हजुर। कसरी अलिअलि सटिकमा सम्झाइदिनु यो फेरि?
त्यो 500 र 1000को नोट दुईटा जोड्दा कति हुन्छ? 500 र 1000 भने 1500 होइन।
हजुर
यी दुईटा नोट प्रस्तावित गर्नुपर्छ बजारबाट, अनि डिजिटलमा लिएर जानु पर्यो।
हजुर
हरेक नेपालीसँग सिङ्गल एकाउन्ट सिस्टमसहित दिएको 1 लाखको क्रेडिट कार्ड पनि खान नपाउने गरी, कमाउने बित्तिकै कट्टी हुने गरी व्यवस्था मिलाउनुपर्छ।
हजुर
त्यो व्यवस्था मिलाउनलाई हामीसँग प्राविधिकहरूको सपोर्ट छ।
हजुर
हामीहरूले हरेक जिल्लाबाट उसबाट हामीसँग हाम्रा गुरुहरूले, मेरा पनि गुरुहरूले 14 डिजिटको एउटा नम्बर निकाल्नु भएको छ।
हजुर हजुर।
अहिले नेसनल आइडी कार्डमा 12 डिजिट छ। उहाँहरूले निकालेकोमा हामीले रिसर्च गरेर निकाल्दा 14 डिजिटको अङ्क निकाल्यो भने अपराध, प्रपर्टी, गाडीको कर तिर्न पर्ने, बिजुलीका बिल भयो ती जम्मै एउटै कार्डमा हटाउँछ। अनि एकाउन्ट नम्बर, बैंक एकाउन्ट सब हटाउँछ एकै ठाउँमा।
ए
त्यति भए पछाडि पुरै बायोडाटा आउँछ व्यक्तिको, इन्कम एक्सपेन्डिचर जम्मै आउँछ, कुन शीर्षकमा खर्च गर्यो त्यो पनि आउँछ।
आउँछ।
यस्तो मजाको सफ्टवेयर छ।
त्यही त 500 र 1000को नोटबन्दी गर्ने बित्तिकै त्योभन्दा सानो नोट 2-4 हजारमा यिनीहरूले खान जाने छैनन्, यिनीहरूले अरबौँ खान्छन्।
होइन, खान जानेकै भए पनि हामी दिँदैनौँ नि पब्लिकलाई नि।
त्यो
तपाईँ हामी जस्तो कार्ड चलाउन जान्ने, चेक चलाउन जान्नेले 100को नोट पनि महिनाको 4-5 हजारसम्मको लिमिटेसन, त्यो पिटी क्यासको लागि मात्रै हातमा पाउँछ होइन।
मैले 500 र 500 र 1000को हातमा पाउँछ। ए
कोही व्यक्ति पढेकैले छैन, पढाउँदा नि जानेन, चलाउन नि जानेन भने 15,000सम्म त्यसको आर्थिक हैसियत अहिलेको मासिक 15,000 पनि हुँदैन। आजको डेटमा कार्ड पनि चलाउन जान्दैन, मोबाइल पनि चलाउन जान्दैन, चेक काट्न नि जान्दैन भने उसको आर्थिक हैसियत 15,000 भन्दा माथिको छैन। उसलाई 15,000 हामी 100का नोट दिन्छौँ, 150वटा हुन्छ, त्यति त बोक्न सक्छ होला नि। 150वटा नोट नि नबोक्ने मान्छेलाई नोट चाहिँदैन, 150वटा 100को नोट नि बोक्न नसक्नेलाई नोट चाहियो।
ए अनि नेताहरूले जुन घुस खाने कुराहरूको छ त्यो चाहिँ तपाईँको ब्याङ्किङ सिस्टम भयो भने चाहिँ
पूर्ण रूपले विद्युतीय माध्यममा हुन्छ। कम्तीमा 5 देखि 10 वर्षमा आर्थिक गोपनीयता जनतालाई दिनु हुँदैन। यो देश बनाउने हो भने, सबै नेपालीले सुख पाउने हो भने आर्थिक गोपनीयताको अन्त्य गरिनुपर्छ कम्तीमा 5 वर्षदेखि 10 वर्ष।
हजुर।
त्यो कसरी सम्भव छ भन्दाखेरि डिजिटलमै जानु पर्यो, अर्थात् बैंकिङ थ्रुमै जानु पर्यो।
ए
त्यति जाने बित्तिकै मालपोतको हाकिमले जनतासँग 5,000 माग्न पाएन भने त्यो मालपोत कार्यालयको हाकिमहरूलाई 2 करोड मन्त्रीलाई दिन्छ।
हजुर। ए
2 करोड मन्त्रीले खाइदियो भने अहिले जनताले 29 करोड बुझाउनुपर्छ। मन्त्रीले 2 करोड खाएर एउटा मालपोतको अधिकृत नियुक्ति गर्दा जनताले 29 करोड बुझाउनुपर्छ।
हजुर
हिसाब सुन्नुहोस् कति सजिलो छ। उसले 2 करोड जम्मा गरेर मालपोतमा गए पछाडि 5 करोड चाहिन्छ उसलाई, चाहिन्छ कि चाहिँदैन?
हजुर।
नत्र 2 करोड किन हाल्छ उसले? हाल्छ। त्यस पछाडि उसले 2 करोड खाँदै गर्दा शाखा अधिकृत र अन्य अधिकृतहरूले खानलाई 9 करोड नउठिकन उसका 5 करोड पुग्छ, 10 करोड नउठी। अनि शाखा अधिकृतका हातमा 10 करोड पुग्नलाई अनि खरदार, सुब्बा, कम्प्युटर अपरेटर जम्मैको भागमा 20 करोड जम्मा नभइकन त्यहाँ 10 करोड पुग्छ।
पुग्दैन,
अनि तिनलाई घुस माग्दैन, उनीहरूले माग्ने होइन, बाहिर छ बिचौलिया, बिचौलियाले 8-9 करोड नखाइकन भित्र पैसा पुऱ्याउँछ।
पुऱ्याउँदैन
अनि जम्मै बिहोर्ने को? त्यही जनता होइन। यसरी प्रश्न भन्दाखेरि पनि भोट फेरि त्यही ठोक्छ भने त्यसले दुःख नपाए कसले पाउँछ?
जनताले।
त्यही जनताले। त्यही भएर मैले हारे तिनले दुःख पाउँछन् होइन। तिनीहरूले भोट हालिदिए भनेर मैले जितेँ भने मैले दुःख पाउँछु होइन,
ए ए तपाईँले हारे भने जनताले दुःख पाउँछन्, उनीहरूले भोट हालेर जिते भने तपाईँले दुःख पाउनुहुन्छ।
दुःख पाउँछन्, दुःख पाउँछन्। मैले हारे म सुख पाउने।
कसरी पस्ताइदिनु पस्ताइदिनु?
हार्यो भने मैले काम गर्नुपर्छ, न काम गर्नु नपरेपछि सुख पाइन्छ, नगरी खाँदा पाइयो होइन, मेरो सुख हो।
परेन परेन, पाइहाल्यो नि।
मैले बोलिसकेको छु होइन, जनताको अगाडि प्रतिबद्धता व्यक्त गरिरहेको छु होइन, त्यो काम गर्नुपर्छ कि पर्दैन?
हजुर, पऱ्यो पऱ्यो,
हजुरले अघि नै भन्नुभयो सदना हामीलाई पेल्छन्, पेल्छन् कि पेल्दैनन्?
पेल्छन्,
तीसँग फाइट गर्नुपर्छ कि पर्दैन?
हो
अनि मैले भनेको कुरा लागू भयो भने जनताले सुख पाउँछ कि पाउँदैन?
पाउँछन्।
पाउँछ। अनि त्यो भएको हुनाले मैले झगडा गर्नुपर्छ कि पर्दैन? मैले दुःख पाउने होइन। अब दुःख मलाई दिने कि सुख आफू काट्ने? काभ्रेली जनताको हातमा मङ्सिर 4
मङ्सिर 4, मङ्सिर 4 निर्णायक प्रहार।
प्रहार। योभन्दा प्रश्न कसरी भन्ने? मैले नेपाली भाषामा बोलेको छु, जनजीवनमा चलेका प्रयोग भएका शब्द प्रयोग गरेको छु, सानोभन्दा सानो जनताले बुझ्ने शब्द प्रयोग गरेको छु।
त्यो नि
मैले आधी इङ्ग्लिस मिसाएर बोलेको छैन, हटाउनु पर्दैन। शिक्षा, आर्थिक र टेक्नोलोजी भनेको प्रविधि, प्रविधि र शिक्षा अनि अर्थतन्त्र एकै ठाउँमा नग्याप्ने हो कि मान्छेले सङ्घर्ष गर्दैन पढ्नलाई। मान्छेको सङ्घर्ष आर्थिक उपार्जनको लागि हुन्छ, पैसो कमाउनलाई सङ्घर्ष गर्छ मान्छेले।
हजुर हजुर,
पैसो कमाउनलाई नपढी हुँदैन भन्ने कुराको ज्ञान दिनु पर्यो होइन। पढ्दाखेरि अनि त्यो पैसो केबाट आउनु पर्यो? टेक्नोलोजीबाट मात्रै पैसा पाउने व्यवस्था मिलाइदिएपछि टेक्नोलोजी नसिकी पैसा पाउँदैन। अनि टेक्नोलोजी सिक्नलाई पढ्नुपर्छ। अनि सजिलो गरी भनेको छु मैले तपाईँहरूको होइन। टेक्नोलोजी प्रणाली नसिकी पैसा आउँदैन होइन। सिक्नलाई शिक्षा चाहिन्छ, शिक्षालाई पैसा पर्दैन।
त्यो सबै लागु हुन्छ।
हामी त निःशुल्क शिक्षा दिने भए पछाडि सिक्नलाई पैसा पर्दैन, नसिकी पैसा आउँदैन।
तपाईँको क्षेत्र नम्बर 2 मा, काभ्रे क्षेत्र नम्बर 2 मा जम्मा मतदाता कति छन्?
1,57,000
कति मत ल्याउनुहुन्छ?
मैले त्यो 1 लाख उहाँहरूलाई छोडेर 57,000 भोटलाई, ती भोटरलाई कम्तीमा तपाईँहरूले यसपालि मलाई हाल्नुहोस् भनेको छु।
ए 57,000 भोट आयो भने जित्नुभयो।
त्यो त पहिलो हुनेले अगाडि आउन पाउने हो, अर्काको पालि ट्राई एगेनमा पर्छ, पहिलो हुनेदेखि बेगरको त ट्राई एगेनमा पर्ने न हो।
तपाईँको चुनाव चिन्ह के छ स्वतन्त्रबाट त्यहाँबाट उठ्नुभएको?
मेरो खुकुरी जोरको क्रस खुकुरी
क्रस खुकुरी। त्यसैले यो खुकुरी निधारमा बोकेर हिँड्नु भएको छ।
मैले बोकेर पहिल्यै पनि लाउँथेँ, चट्ट मन पऱ्यो मैले त्यो लिएरै हालेँ।
बोधराज सर, अन्तमा हामीले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्न खोजेको वा मतदातालाई आह्वान गर्ने केही छ भने कृपया।
मतदाताहरूलाई जति मैले एजेन्डाहरू उठाएँ त्यो एजेन्डालाई विश्वास लाग्छ भने भोट हाल्नु। मलाई मेरो काका छोरो उठ्यो, मेरो दाइ उठ्यो, मेरो भाइ उठ्यो, मेरो मामा छोरो उठ्यो होइन, मेरो भान्दाई उठ्यो भनेर मलाई भोट चाहिएन।
हजुर हजुर,
मेरा ससुराबा त्यही क्षेत्रभित्र भोटर हुन् होइन। एजेन्डा दुईचोटि गएर ससुराली गएर सुनाउँछु, चित्त बुझे भोट हाल्नुहोस्, होइन भने मेरो ज्वाइँ उठ्यो भनेर मलाई चाहिएन। साइली नानीलाई त्यही भन्छु, मलाई भोट चाहिएन। एजेन्डा त्यो स्थापित भयो भने मात्रै सम्पूर्णले सल्लाह पाउँछन्। साइली नानी भोट पर्दैन मलाई, चित्त बुझेर मात्रै हाल्नु, त्यो भन्ने हो मैले काभ्रेली जनतालाई।
आफ्नो चुनाव चिन्ह र उम्मेदवार
खुकुरी चिन्ह र एजेन्डाहरू बोकेर लिएर जाने हो, त्यो सम्भव छ, यो गर्नुपर्छ। यो गर्नलाई यो आवाज उठाउने मान्छे सदना गएर कसैलाई भोट दिएर पनि उठाउनेवाला छैनन्। होइन भने आजभन्दा 10 वर्ष अगाडि अभियन्ताको रूपमा गएर हरेकका घरमा गएर, नेताको घरमा गएर यति चाहिँ राज्यलाई लागू गरौँ न भनेर धेरै यो देशका नीति निर्माण तहका धेरैवटा नेताका अगाडि प्रस्तावहरू राखेको छु मैले।
तपाईँले
किन नराख्ने? यो लागू गर्नलाई मैले सम्झ्या भना देशमा लागू हुन्छ?
तपाईँले जुन अहिले प्रस्ताव गर्नुभएको छ भ्रष्टाचार रोक्ने नोटबन्दीको कुरा छ नि 500 र 1000को, र यो अहिले विद्युतीय जुन डिजिटल प्रविधिलाई प्रयोग गर्ने भन्नुभएको छ, यो गरौँ भनेर सबै नेतालाई कहाँ धाइसक्नु भएको छ?
हजुर, ए म सकेको छु। मैले किसान कहाँ गएर भन्ने कुरो भएन यो।
हजुर,
मलाई आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि छ 500 र 1000कै नोट नभएदेखि के गर्नु नि, हाम्रा घर कुहिँदैन भन्थे मान्छे होइन।
के भन्ने नेताहरूले?
अहिले पनि जनताले 500 र 1000को नोट हटाउने भन्दाखेरि बौला भन्थे। यतिखेर मेरो एउटै नारा मन परेको छ उनीहरूलाई, 1500 रुपियाँ पैसा फाल्छु।
ए मन पराएका छन्,
धेरै पटक भन्दै गए पछाडि जनताले बुझ्यो यो सकिन्छ भन्ने कुरो।
बुझ्यो बिस्तारै।
प्रविधि प्रयोग गरे देख्यो, क्युआर कोड प्रयोग गरे देख्यो, क्रेडिट कार्ड घोटेको देख्यो, एटिएम कार्डबाट पैसा निकाले देख्यो, कार्डबाट पैसा नझिकिकन घरमा बस्दा बस्दै तास खेल्दा खेल्दै सापट लिए पनि देख्यो। अब पत्यायो जनताले।
तपाईँको जनताले पत्याए, नेताले पनि पत्याए वा तपाईँको?
नेताले त थाहा थियो, खानीबाट हराउँछ भनेर नगरेको।
नेताले।
नेतालाई थाहा हुँदैन, मभन्दा विद्वान हो त।
ए
खुरापातीका गफ सुन्दा सुन्दै मैले जाने,
ए त्यही खुरापाती नेताहरूको गफ सुन्दा सुन्दै तपाईँले यो बोकेको।
त्यो खुरापातीले त नगरेको। मैले जाने।
अरे
खुरापातीको पेसै त्यही होइन राजनीतिमा, के गर्दा जनता झुकिन्छ
भनेपछि अब जनता तपाईँको पक्षमा आए, अब हाम्रो काम छैन भनेर नेता डराइरहेछन्,
हो। त्यस पछाडि उनीहरू मदेखि डराउनु अहिले देख्नु भएन।
अहिले डराइरहेछन्।
अस्ति मैले 64 सालको सिरोको डढना फेरौँ, नधोको नपखाले कुचिया डेक्ची फेर भनेको होइन, भाइरल भयो। त्यो शब्द सुन्दै नो not again र ती नेताले बोलेका शब्दहरू सुनेर निर्वाचन आयोगलाई प्रयोग गरियो होइन। 1 लाख रुपियाँ जरिमानासम्म र 1 वर्ष कैद राख्छु भनेर भने होइनन्। ती शब्द त इन्कार नपुगेको छ।
ए
मैले त त्यो कति सजिलो गरी भनेको छु। 2047 सालमा किनेको सिरोक डहना नधोको नपखाले, 2047 सालमा पकाउनु किनेको डेक्ची अहिलेसम्म ऐनामा पकाएको, कति ठाउँमा कुचिया छ। त्यो यो छोड्दै म नयाँ कुकर र नयाँ फाइबरका सिरोक डहना दिन्छु भने फेर्न मान्दैन जनता भने।
ए
त्यो 47 सालको सिरोक डहना भनेको यिनै झलनाथ, यिनै माधव नेपाल, यिनै केपी ओली, यिनै उन होइन 47 सालका। त्यो 47 सालको कुचिया डेक्ची भने यही शेरबहादुर देउबा होइन। 64 सालमा किने दिउरे भने प्रचण्ड होइन। फेर अझ नि किन नफेर्ने, फेर फेर अब भनेर जनतालाई त्यसरी बुझ्ने गरी भनेको छु, मैले भनेको छु।
ए ए यो पुराना डसनाहरू, पुराना डेक्चीहरू फेर्न भन्नु नेपाली जनतालाई भन्नुभएको छ। हस् बुझ सर, यहाँको महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।